यहाँहरूलाई हार्दिक स्वागत छ डल्फिन एजुकेसन च्यानलमा। म ध्रुव राणा। आज नेपालको संवैधानिक इतिहास र नेपालको संविधानका विशेषताहरू लिएर तपाईहरूमाझ आइसकेको छु। यो छोटो भिडियो एकदमै महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म सुन्नुहोला र कहीँ कतै गल्ती मिस्टेक भेट्नुभयो भने कमेन्ट मार्फत हामीलाई सम्झाउनुहोला। सुरु गरौँ। परिचय। संविधानको परिचय। कुनै पनि मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने यो प्रमुख दस्तावेज हो। त्यसैगरी यो राजनैतिक तथा कानुनी दस्तावेज हो। राजनीतिक किन भनियो भन्दाखेरि राजनैतिक प्रक्रियाबाट निर्माण हुने भएकोले यसलाई राजनैतिक दस्तावेज र कानुनी श्रृङ्खलाको सर्वोच्च स्थानमा हुने भएकोले यो संविधानलाई कानुनको दस्तावेज भनिएको हो। संविधानको परिधिभित्र रही अन्य कानुन निर्माण हुने भएकाले हो। यसलाई देशको मूल कानुन पनि भनिन्छ र यो कानुनको जननी पनि हो। संविधान राज्य सञ्चालन गर्ने आधारभूत सिद्धान्त र पद्धति उल्लेख गरिएको सर्वोत्तम कानुन हो। अब नेपालको सन्दर्भमा हालसम्म 7वटा संविधान घोषणा भए। पहिलोपटक घोषणा भएको संविधान लागू नभइकन खेर गयो। हेरौँ नेपालको संवैधानिक विकासक्रम। पहिलो पटक नेपाल सरकार वैधानिक कानुन 2004 हो, जुन श्री 3 पद्म शमशेरले घोषणा गरेका थिए 2004 माघ 13 गते, जुन नेपालको पहिलो संविधान थियो। त्यसमा 6 भाग 68 धारा र 1 अनुसूची रहेका थिए, जसको व्यवस्थापकीय अधिकार श्री 3 महाराज र राष्ट्रसभा भारदारी सभाबाट नेपालको व्यवस्थापक सभाद्वारा प्रयोग गरिने सिद्धान्त स्वीकार गरिएको थियो। विक्रम सम्वत 2005 वैशाख 1 गतेदेखि लागू हुने भनिएको संविधान विक्रम सम्वत 2004 फाल्गुन 8 मा पद्म शमशेरले प्रधानमन्त्री पद छोड्नु परेकोले लागू हुन नसकेको हो यो। यसमा विशेष महत्त्वपूर्ण पक्ष भनेको प्रधान जाँचकी र दरखास्त परिषदको व्यवस्था थियो र यो संविधानमा दुई सदनात्मक व्यवस्था थियो, भारदारी सभा र राष्ट्रिय सभा गरी। त्यसपछि यो संविधान जो नेपाल सरकारको वैधानिक कानुन 2004 लागू नभइकन अर्को संविधान नेपालको अन्तरिम शासन विधान 2007 आयो, जुन श्री 5 त्रिभुवनबाट नेपालको अन्तरिम संविधान जारी भएको हो। 2007 चैत्र 17 गते यो विधानको घोषणा गरी चैत्र 29 गतेदेखि लागू भएको हो। सुरुमा यस संविधानमा 7 भाग 73 धारा र 1 अनुसूचीमा विभाजन थियो र संशोधन 7 पटक भएको थियो। यसको महत्त्वपूर्ण पक्ष कार्यकारी अधिकार श्री 5 महाराज धिराज र मौसुकको मन्त्रीमण्डलमा सुम्पिएको थियो। मन्त्रीमण्डल सामूहिक रूपमा श्री 5 महाराज धिराजप्रति उत्तरदायी हुने भनिएको थियो। प्रधान न्यायालयलाई सर्वोच्च न्यायालय बनाइएको थियो। साथै पब्लिक सर्भिस कमिसन, महालेखा परीक्षक र निर्वाचन आयोगको व्यवस्था गरिएको थियो भने यो एक सदनात्मक व्यवस्था थियो, सल्लाहकार सभा मात्रै थियो। र यसको महत्त्वपूर्ण पक्ष भनेको शक्ति पृथकीकरण हो, भनेको शक्तिको बाँडफाँड, शक्ति सन्तुलन भन्ने बुझिन्छ। अर्को तेस्रो संविधान भनेको नेपालको इतिहासमा नेपाल अधिराज्यको संविधान हो, जुन विक्रम सम्वत 2015 फागुन 1 गते घोषणा भएको। यो अन्तरिम संविधान अर्को संविधान नबनेसम्मका लागि बनाइएको थियो र त्यसले काम चलाइएको थियो। पछि नेपाल अधिराज्यको संविधान 2015 जारी भयो, यहाँ 2015 लेख्नुपर्नेछ, जसमा 10 भाग 77 धारा र 3 अनुसूची थिए। यो श्री 5 महेन्द्रबाट संविधानको घोषणा भएको थियो। यो संविधान बनाउँदा यसका मस्यौदा समितिका अध्यक्ष भगवती प्रसाद सिंह थिए। यो संविधानमा दुई सदनात्मक व्यवस्था थियो, महासभा र प्रतिनिधि सभा गरी। अर्को चौथो संविधानको रूपमा नेपालको संविधान 2000 19 आयो। नेपाल अधिराज्यको संविधान 2015 धेरै समयसम्म टिकेन। त्यसपछि श्री 5 महेन्द्रबाट विक्रम सम्वत 2019 पौष 1 गते नेपालको संविधान 2019 जारी भयो। त्यस संविधानमा 20 भाग 97 धारा र 6 अनुसूची रहेका थिए र राष्ट्रिय पञ्चायतको रूपमा एक सदनात्मक व्यवस्था थियो, व्यवस्थापिका थियो र यो संविधानको मस्यौदा समितिका अध्यक्ष ऋषिकेश शाह थिए। संवैधानिक इतिहासमा सबैभन्दा लामो अवधि क्रियाशील संविधान यही नै हो, जुन नेपालको संविधान 2019 छ र यसको महत्त्वपूर्ण पक्ष विकेन्द्रीकरण छ। यसले केन्द्रको अधिकार विभिन्न क्षेत्र, उपक्षेत्र, जिल्ला गरेर विकेन्द्रीकरण गरेको थियो। यसलाई यस संविधानको महत्त्वपूर्ण पक्ष मानिन्छ। भने त्यसपछि नेपाल अधिराज्यको संविधान 2047 जनआन्दोलन, विभिन्न जनआन्दोलन हुँदै गएपछि विक्रम सम्वत 2047 कार्तिक 23 गते राजा वीरेन्द्रबाट नेपाल अधिराज्यको संविधान 2047 जारी भयो, जसमा 23 भाग 133 धारा र 3 अनुसूची रहेका थिए। यस संविधानले पञ्चायत व्यवस्थाको अन्त्य गरी बहुदलीय व्यवस्थाको सूत्रपात गरियो, संसदीय शासन प्रणालीको अवलम्बन गरियो, मौलिक हकको अधिकार स्पष्ट गरियो, दुई सदनात्मक व्यवस्था फेरि प्रतिनिधि सभा र राष्ट्रिय सभा हुने गरी व्यवस्था गरियो, स्वतन्त्र न्यायपालिका प्रजातान्त्रिक संविधानको रूपमा स्वीकार गरियो 2047लाई। अब आयो नेपालको अन्तरिम संविधान 2063। यसपछि नेपालको अधिराज्यको संविधान 2047ले पनि धेरै कुरा समेट्न नसकेपछि देशमा जनताहरूको धेरै ठुलो असन्तुष्टिहरू विभिन्न रूपमा देखा परे, जनआन्दोलनहरू भए। त्यसपछि नेपालको अन्तरिम संविधान 2063मा समय आइपुग्यो। त्यसपछि माघ 1 गते यो संविधान जारी भयो। यो पनि अन्तरिम थियो। यसले पनि संविधान सभा गठन गर्ने र संविधान सभाबाट संविधान जारी गर्ने भनेको थियो, जसमा 25 भाग 167 धारा र 4 अनुसूची रहेको थियो। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित भयो यो संविधानमा। संविधान सभाको पहिलो बैठकद्वारा गणतन्त्र नेपालको रूपमा घोषणा भयो। नेपाल धर्मनिरपेक्ष राष्ट्रको रूपमा स्वीकार गरियो। कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुने व्यवस्था भयो। राष्ट्रिय अध्यक्षको रूपमा राष्ट्रपतिको व्यवस्था भयो। यसभन्दा पहिलेका संविधानहरूले राजाको व्यवस्था गरेको थियो। संविधान सभाद्वारा संविधान बनाउने भन्ने घोषणा गर्यो र जुन अहिले हाम्रो कार्यान्वयनमा आएको संविधान रहेको छ त्यो हो नेपालको संविधान, जुन विक्रम सम्वत 2072 असोज 3 गते राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा जारी भएको हो। त्यसमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्, जसले सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ भनेर लेखिएको छ। राष्ट्राध्यक्षको रूपमा राष्ट्रपतिको व्यवस्था, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता यसका महत्त्वपूर्ण पक्षहरू हुन्। अत साथीहरू, आजलाई नेपालको इतिहासमा संवैधानिक विकासक्रम यति नै। फेरि पनि तपाईहरूलाई यस्तै यस्तै भिडियो लिएर आउनेछु। तपाईहरूले हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।